एकदम पिरो छ। नमस्ते सबैजनालाई, welcome to my YouTube channel Nijgadh Squad। र आज म चाहिँ पानीपुरी मुकब्याङ बनाउन गइरहेको छु। हेर्नुहोस्, सबभन्दा मैले चाहिँ आफै बनाएको यो पानीपुरीको त्यो रेडिमेड पानीपुरी थियो, अनि त्यसलाई चाहिँ फ्राई गरेर अनि त्यसमा मैले यहाँ चाहिँ यो चाहिँ के भन्छ चोखा बनाएको छु आलुको, अनि यो चाहिँ पानीपुरीको झोल बनाएको छु होइन। Let's go. अब म चाहिँ एकछिन देखाउँछु तपाईँहरूलाई कस्तो चाहिँ मैले
यो चाहिँ मैले आफै बनाएको पुरी होइन, रेडिमेड पुरी थियो। अनि यो चोखा चाहिँ मैले आलु र खुर्सानी मिलाएर अनि यसमा चाहिँ मैले इम्ली अनि खुर्सानी अनि नुन सुन हालेर झोल बनाएँ।
सो let's go guys, अब म चाहिँ पानीपुरी खान गइरहेको छु होइन। So let's go, first bite यो वाला चाहिँ खान्छु। चोखा चाहिँ एकदम पिरो छ, अनि मैले चाहिँ यो पनि बनाएको थिएँ, एकदम पिरो छ। ए कस्तो बिर्सेँ। अनि फाइनली गाइज मेरो चाहिँ 10K subscriber पुगिसक्यो। Thank you so much सबैजनालाई। यसरी नै माया गरिदिनु होला। एकदम पिरो छ। खुर्सानी पनि छ क्या यहाँ, खुर्सानी पनि छ, त्यो भएर क्या एकदम पिरो लागिरहेको। लास्टै पिरो छ, खुर्सानी पनि छ है, त्यही भएर कि लास्टै पिरो भयो आज त। म चाहिँ पकाउँदाखेरि चाहिँ फुलेको थिएन, एकदम क्रिस्पी छ। पकाउँदाखेरि नफुलेको क्या। यति धेरै छ, म खान सक्छु त।
एकदम क्रिस्पी छ यो चाहिँ, एकदम क्रिस्पी छ। मैले यस्तै खान्छु ल। मेरो पानी खाने मिठो हुन्छ। यत्तिकै हाल्यो भने त मस्त मिठो छ। लास्टै पिरो भयो। आलुको चोखासँग खायो भने एकदम मिठो छ। कस्तो डर पनि लागिरहेको कि यो होइन, खुर्सानी पनि छ, त्यही भएर के लास्टै पिरो भइसक्यो मलाई त, त्यही भएर। अनि यहाँ पनि त्यो झोलमा पनि उ त्यो छ कि। बेकारमा खुर्सानी खाएको यार। अलिकति चाहिँ यस्तै खान्छु, मलाई पिरो भइसक्यो यत्तिकै।
अझै पिरो गयो। अब चाहिँ खुर्सानी यो खान गइरहेको छु। एकदम यतिकै खान्छु कि त्योसँग खाँदिनँ म। एकदम पिरो। अब चाहिँ चोखा चाहिँ मेरो सकिसक्यो आलुको, अब चाहिँ लास्ट छ। कस्तो गरम भयो क्या मलाई। ल है त guys, last bite. Thank you so much guys watching for my video होइन। यो चाहिँ अब यति पानीपुरी चाहिँ मेरो भाइले खान्छ, पढेर आउँछ होइन। अनि त्यो पानीपुरी चाहिँ मेरो भाइले खान्छ, म त सक्दिनँ। चोखा पनि सकिसक्यो कि, त्यही भएर अब म चाहिँ यसरी नै माया गरिदिनु होला, भिडियो लामो समयसम्म हेरिदिनु होला, एकदम लङ टाइम भिडियो हेरिदिनु होला कि फुल भिडियो हेरिदिनु होला। र thank you so much for watching my video होइन। यसरी नै माया गरिदिनुहोस् र thank you यही भन्न चाहन्छु। अनि 10K सब्सक्राइबर्सको लागि thank you so much सबैजनालाई। बाई।